परमेश्वरको राज्यको निम्ति चुनिनुभएका सम्पूर्ण परमेश्वरलाई प्रेम गर्ने दाजुभाइ तथा दिदीबहिनीहरू अनि मेरा प्रिय मित्रहरू सबैलाई प्रभु येशू मसीहको नाममा जय मसीह तथा स्वागत भन्दछु। आमेन। अनि पिता परमेश्वरलाई महिमा, प्रशंसा, स्तुति यो सुन्दर समयको निम्ति जुन चाहिँ उहाँले हामीलाई दिनुभएको छ र उहाँका सुन्दर वचनहरूका निम्ति म उहाँलाई नै प्रशंसा गर्दछु, उहाँलाई नै धन्यवाद चढाउँदछु प्रभु येशू मसीहको नाममा। आमेन। आज म यहाँहरूलाई पवित्र शास्त्र बाइबलको भजन सङ्ग्रहको 79 पदबाट, 79 अध्यायबाट, साम 79बाट म यहाँहरूलाई भजन सुनाउँदैछु, जसको शीर्षक रहेको छ यरूशलेमका विनाशको विलाप। यरूशलेमका विनाशको विलाप। हे परमेश्वर, जाति जातिहरूले तपाईँको उत्तराधिकारलाई आक्रमण गरेका छन्। तपाईँको पवित्र मन्दिरलाई तिनीहरूले बिटुलो पारेका छन्। तिनीहरूले यरूशलेमलाई संहार गरिदिएका छन्। तपाईँका दासहरूका शव तिनीहरूले आकाशका पंक्षीहरूलाई आहारको निम्ति दिएका छन्। तपाईँका पवित्र जनहरूका मासु जङ्गली जनावरहरूलाई दिएका छन्। तिनीहरूले उनीहरूको रगत पानी जस्तै यरूशलेमको चारैतिर बगाएका छन् र उनीहरूलाई गाड्ने कोही छैनन्। हाम्रा छिमेकीहरूका निम्ति हामी निन्दाका पात्र हौँ अनि हाम्रा वरिपरि बस्नेहरूका हामी उपहासका र गिल्लाका पात्र हौँ। कहिलेसम्म हे परमेश्वर, के तपाईँ हामीहरूसँग सधैँभरि सधैँभरि क्रोधित भइरहनुहुन्छ? तपाईँको डाह आगो झैँ कति दिन कतिसम्म दन्किने रहनेछ? ती जातिहरू जसले तपाईँलाई स्वीकार गर्दैनन्, ती राज्यहरू जसले तपाईँलाई पुकार्दैनन्, तिनीहरूमाथि तपाईँको क्रोध खन्याउनुहोस्, किनभने तिनीहरूले याकुबलाई निलेका छन् अनि तिनको वासस्थान उजाड पारेका छन्। हाम्रा पुर्खाहरूका पापको लेखा हामीहरूसँग नलिनुहोस्। तपाईँको कृपा हामीलाई चाँडै उपलब्ध होस्, किनकि हामी साह्रै खाँचोमा छौँ। हामीलाई उद्धार गर्ने हे परमेश्वर, तपाईँका नाउँको महिमाको निम्ति हामीलाई सहायता दिनुहोस्। आफ्नो नाउँको खातिर हामीलाई छुटाउनुहोस् र हाम्रा पाप क्षमा गर्नुहोस्। तिनीहरूका परमेश्वर कहाँ छन् भनी जातिहरूले किन भनुन्? हाम्रै आँखाको अघि तपाईँको दासहरूका बगाएका रगतको बदला तपाईँ लिनुहुन्छ भन्ने जाति जातिहरूलाई थाहा होस्। कैदीहरूको करुण क्रन्दन तपाईँको सामु पुगोस्। तपाईँको बाहुलीको शक्तिद्वारा मृत्युदण्ड परेकाहरूको रक्षा गर्नुहोस्। हे परमप्रभु, जुन गिल्लाले तिनीहरूले तपाईँलाई अपमान गरेका छन् त्यसका 7 गुणा साटो हाम्रा छिमेकीहरूलाई फर्काइदिनुहोस्। अब तब हामी जो तपाईँको प्रजा र तपाईँको खर्कका भेडाहरू हौँ, तपाईँको सदा सर्वदा प्रशंसा गर्नेछौँ। हामी पुस्तौँ पुस्तौँसम्म तपाईँको प्रशंसाको वर्णन गर्नेछौँ। आमेन। अब यसैमा भजन 80 अध्यायबाट भजन 80, साम 80, जसको शीर्षक छ इसरायली राष्ट्रको पुनर्स्थापनाको लागि प्रार्थना। हे इसरायलका गोठाला, कान थाप्नुहोस्, कान थाप्नुहोस्, तपाईँ जसले योसेफलाई भेडाको बगाललाई झैँ अगुवाई गर्नुहुन्छ, तपाईँ जो करूबहरूका बीचमा विराजमान हुनुहुन्छ, प्रकाशमान हुनुहोस्। एफ्राइम, बेन्यामिन र मनस्सेको सामुन्ने आफ्नो सामर्थ्य जगाउनुहोस् र हामीलाई बचाउन आउनुहोस्। हे परमेश्वर, हामीलाई पुनर्स्थापना गर्नुहोस्, आफ्नो मुहार हामीमाथि चम्काउनुहोस् र हामी बाँच्न सकौँ। हे परमेश्वर, सर्वशक्तिमान परमेश्वर, आफ्नो प्रजाका प्रार्थनाको विरुद्ध तपाईँको क्रोध कहिलेसम्म दन्किरहन्छ? तपाईँले तिनीहरूलाई आँसुको रोटी खुवाउनु भएको छ र पिउनलाई आँसु प्रशस्त मात्रामा दिनुभएको छ। तपाईँले हामीलाई छिमेकीहरूका लागि झगडाको स्रोत तुल्याउनु भएको छ र हाम्रा शत्रुहरूले हामीलाई गिल्ला गर्छन्। सर्वशक्तिमान परमेश्वर, हामीलाई पुनर्स्थापना गर्नुहोस्, आफ्नो मुहार हामीमाथि चम्काउनुहोस् र हामी बाँच्न सकौँ। तपाईँले मिश्र देशबाट एउटा दाखको बोट ल्याउनुभयो। तपाईँले अरू जातिहरूलाई धपाएर त्यो बोट रोप्नुभयो। तपाईँले त्यसको निम्ति भूमि तयार पार्नुभयो र त्यसको जरो गडियो र त्यो देशभरि फैलियो। पहाडहरू त्यसको छायाले ढाकिए र त्यसका हाँगा बिँगाले शक्तिशाली देवदारूका रुखहरू छोपिए। त्यसका हाँगाहरू समुद्रसम्म गए अनि त्यसका मुनाहरू चाहिँ युफ्रेटिस नदीसम्मै फैलिए। त्यसका पर्खालहरू तपाईँले किन भत्काइदिनु भएको छ र त्यहाँबाट जाने सबैले त्यसको फल टिपुन्?
माफ गर्नुहोला, यसलाई फेरि एकपल्ट। त्यसका पर्खालहरू तपाईले किन भत्काइदिनु भएको छ र त्यहाँबाट जाने सबैले त्यसको फल किन टिपुन्? जंगलको बनेलले त्यसलाई नष्ट पार्छ र जंगली जनावरहरू त्यसमा चर्छन्। सर्वशक्तिमान परमेश्वर, हाम्रा बीचमा फेरि फर्कनुहोस्, स्वर्गबाट तल दृष्टि गर्नुहोस्, यस दाखको बोटको हेरचाह गर्नुहोस्। तपाईको आफ्नो दाहिने बाहुलीले रोप्नु भएको त्यस बिरुवाको, त्यस छोराको जसलाई तपाईले आफ्नो लागि हुर्काउनु भएको छ। तपाईका दाखको बोट काटेर ढालिएको छ, आगोले डढाइएको छ। तपाईको हप्कीमा तपाईका जनहरू नष्ट हुन्छन्। तपाईको दाहिनेपट्टिको मानिसमाथि तपाईको हात रहोस्, त्यो मानिसको पुत्रमाथि जसलाई तपाईले आफ्नो निम्ति खडा गर्नुभएको छ। तब हामी तपाईबाट कहिल्यै पिठ्यौँ फर्काउने छैनौँ। हामीलाई नयाँ जीवन प्रदान गर्नुहोस् र हामी तपाईका नाउँको पुकार गर्नेछौँ। हे परमप्रभु सर्वशक्तिमान परमेश्वर, हामीलाई पुनर्स्थापना गर्नुहोस्, आफ्नो मुहार हामीमाथि चम्काउनुहोस् र हामी बाँच्न सकौँ। आमेन। धन्यवाद पिता परमेश्वर, तपाईलाई महिमा स्तुति भएको होस् प्रभु येशू मसीहको नाममा, आमेन।